यसमा खास गरेर अहिलेको नेपालको चाहिँ इकोनोमिक जुन एउटा चाहिँ अवस्था छ, यसलाई यसबाट चाहिँ कसरी माथि चाहिँ लग्न चाहिँ सकिन्छ अथवा यसको चाहिँ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जुन एउटा रिफर्म गर्नुपर्ने चाहिँ कुराहरू के के हुनसक्छ भन्ने हिसाबको चाहिँ वास्तवमा एकदम व्यापक रूपमा चाहिँ छलफल चाहिँ भयो। र त्यसमा निजी क्षेत्रको तर्फबाट खास गरेर हामीहरूले निजी क्षेत्रको तर्फबाट जुन अहिलेको चाहिँ एक्जिस्टिङ चाहिँ जुन एउटा जुन इकोनोमिक एक्टिभिटी जुन खुम्चिएर जुन एउटा आर्थिक अवस्था जुन एउटा सङ्कुचन चाहिँ भएको चाहिँ अवस्था छ, त्यसलाई चाहिँ माथि चाहिँ लग्नको लागि, त्यसबाट चाहिँ बाहिर निक्लनको लागि चाहिँ खास गरेर पोलिसी रिफर्महरू चाहिँ देखि लिएर भन्नाले निजी क्षेत्रको तर्फबाट कानुनी जुन परिवर्तन गर्नुपर्ने धेरै जुन एउटा चाहिँ ट्रेडिसनल हिसाबको जुन कानुनहरूको कारणबाट लगानीको जुन एउटा वातावरण चाहे डोमेस्टिक रूपमा भनौँ चाहे बाहिरबाट आउने चाहिँ भन्नाले इन्भेस्टमेन्टको रूपमा जुन एउटा चाहिँ इन्भेस्टमेन्ट हुन नसकिराखेको र इकोनोमिक एक्टिभिटी बढ्न नसकिराखेको अवस्थामा यसलाई चाहिँ कसरी यसबाट चाहिँ माथि जान लग्ने भनेर एउटा चाहिँ कमन जुन एउटा चाहिँ चिन्ता थियो, त्यो विषयमा एकदम व्यापक चाहिँ छलफल भयो। र निजी क्षेत्रको तर्फबाट खास गरेर हामीहरूले कतिपय चाहिँ पुराना चाहिँ कानुनहरू, कतिपय जुन हामीले चाहिँ भन्नाले निजी क्षेत्रले राख्दै आएको चाहिँ दिँदै आएको चाहिँ सुझावहरू जुन हामीले चाहिँ राखेको थियौँ, त्यो विषयमा व्यापक चाहिँ छलफल भयो र उहाँहरूले पनि यसलाई चाहिँ एकदम पोजिटिभ हिसाबले चाहिँ लिनुभयो। जुन एउटा रेटिङको जुन चाहिँ आयो हिजो मात्र, त्यसले डेफिनेटली एउटा चाहिँ एफडिआईबाट आउने इन्भेस्टमेन्टलाई चाहिँ त्यसले डेफिनेटली एउटा चाहिँ जुन एउटा चाहिँ पोजिटिभ हिसाबको चाहिँ जुन एउटा चाहिँ रेटिङ चाहिँ आएको छ नेपालको कन्टेक्समा, त्यसले एउटा चाहिँ नेपालमा चाहिँ लगानी गर्नलाई चाहिँ त्यति धेरै रिस्क छैन, लगानी गर्नलाई उपयुक्त मुलुक छ भन्ने चाहिँ हिसाबको एउटा चाहिँ बाहिर जुन बाहिरी इन्भेस्टरहरूलाई दिएको छ। तर त्यसको सँगसँगै वास्तवमा जुन डोमेस्टिक रूपमा जुन एउटा चाहिँ आम इन्भेस्टरलाई जुन एउटा पब्लिक कन्फिडेन्स जुन बिल्डअप चाहिँ हुन चाहिँ सकेको छैन, डेफिनेटली त्यो पब्लिक कन्फिडेन्स चाहिँ बिल्डअप गर्नलाई डोमेस्टिक रूपमा नै हामीहरूले यहाँ भएका कानुनहरू, हाम्रो प्रोसिड्युरहरू लगायत जति पनि भन्नाले हामीले सुधार गर्नुपर्छ भनेर निजी क्षेत्रले जुन भन्नाले नेपाल सरकारलाई र सम्बन्धित नियमनकारी निकायहरूलाई दिँदै आएको चाहिँ छ, त्यो चिजहरू चाहिँ सुधार्न डेफिनेटली डोमेस्टिक रूपमा नै गर्नुपर्छ। तर जुन यो कन्ट्री रेटिङले एउटा चाहिँ म्यासेज के देखेको चाहिँ छ भने, जस्तो यो रिजनमा भारत पछि चाहिँ एउटा राम्रो रेटिङ चाहिँ आउनु भनेको आफैमा जुन एफडिआईबाट चाहिँ आउने इन्भेस्टरलाई, जुन फरेन इन्भेस्टरहरूलाई चाहिँ त्यो जुन एउटा चाहिँ कन्ट्री रेटिङको जुन म्यासेज आयो त्यसले चाहिँ डेफिनेटली चाहिँ राम्रो गर्छ भन्ने चाहिँ हो। तर समग्रमा डोमेस्टिक रूपमा नै हाम्रा चाहिँ पोलिसीहरू चाहिँ चेन्ज गरेर डोमेस्टिक इन्भेस्टरलाई नै अझै चाहिँ प्रमोट चाहिँ गर्नुपर्ने त छँदैछ।
हाम्रा बाहिरी इन्डिकेटरहरू जस्तो विदेशी मुद्राको रिजर्भ भनेको 22 खर्ब पुगिसकेको अवस्था छ। तपाईँको सरकारको ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर घाट सबै बचतमा छन्, तर निजी क्षेत्रको क्षमता अत्यन्त ह्रास हुँदै गइरहेको छ। तपाईँको न त उत्पादन बढ्न सकेको छ, न रोजगारी सृजना हुन सकेको छ, व्यावसायिक कारोबारहरूमा पनि शिथिलता आएको छ। यसले गर्दा निजी क्षेत्रको अब उद्योग व्यवसायहरू यसरी शिथिल भएर बस्नु भनेको त अर्थतन्त्र त चिन्ताजनकको विषयमा छ, किनभने 81% लगानी निजी क्षेत्रको छ। यस्तो अवस्थामा अब यो अर्थतन्त्रलाई कसरी सुधार गर्ने? खालि बाहिरी इन्डिकेटरहरू मात्रै राम्रो भएर त भएन, त्यसको सदुपयोग हुनु पर्यो। त्यसको लागि हामीले आज उहाँ नेपाली काँग्रेसका सभापतिज्यूको नेतृत्वमा नै आज उहाँहरूले नै आमन्त्रण गरेर हामीले आएका हौँ। उहाँले हाम्रा विस्तृत सुझावहरू लिनुभएको छ। अहिलेको वर्तमान अवस्थामा कसरी हामी अगाडि बढ्ने, अब ब्याङ्कमा 7 खरबको पुँजी छ, ब्याजदर पनि घटेको छ, निजी क्षेत्र लगानीप्रति आकर्षित हुन सकिरहेको छैन। हामी बिचमा जति पनि सङ्कुचनकारी नीतिहरू ल तपाईँको त्यसको दबाबबाट राजस्व पनि घटेर गयो, राजस्वको दबाबबाट पनि धेरै उद्यमी व्यवसायीहरू दबाबमूलक ढङ्गले पनि राजस्व तिर्नु परेको अवस्था छ क्या। अब यी सबैलाई समग्र सुधार गर्नुपर्नेको लागि हामीले सुझाव दिएको हो अघि। अब उहाँहरूले यो सुझावको कार्यान्वयनको क्रममा धेरै ऐन कानुनहरू पनि संशोधन गर्नुपर्नेछ। यहाँ अहिले देशमा हामी कहाँ आँट चाहियो क्या, एउटा रिफर्म भनेको एउटा इमिडिएट रिफर्म गर्ने हो क्या। कछुवाको गतिले यदि हामीले रिफर्म गर्नतिर गयौँ भने त्यसले हाम्रो समस्याको समाधान हुँदैन। मैले त स्पष्ट भाषामा यतिसम्म पनि राखेँ, अहिले नेपालको अर्थतन्त्रको अवस्था रिसेसन विथ स्टेगफ्लेसनको अवस्था हो। त्यो भनेको हामी कहाँ एकदम स्लो ग्रोथ हुन्छ, त्यसमा हाई अनइम्प्लोइमेन्ट हुन्छ, हामी कहाँ। त्यसपछि प्राइस राइज धेरै हुन्छ। अब तपाईँको नेपाल राष्ट्र ब्याङ्कको प्राइस इन्डिकेटर हेर्नलाई पनि होइन, आज बोर्डर एरियाको प्राइस र हाम्रा सहरहरूका प्राइसमा धेरै ठुलो फरक छ। विगतमा भन्सारका दरहरू पनि बढाइए, कारोबार मूल्य पनि बढाइयो, तपाईँको व्यवसाय गर्न धेरै नै अप्ठ्याराहरू सिर्जना भए। अब यो 30-30% जब बोर्डर एरिया र हाम्रो एरियामा तपाईँको प्राइसको फरक छ र अनइम्प्लोइमेन्ट छ भने त्यो अनइम्प्लोइड मान्छेले त तपाईँको गएर सामानहरू त लिएर आउँछ त, तपाईँ रोक्न सक्नुहुन्न खुला सिमाना। त्यसकारण समग्र अर्थतन्त्रमा नै अहिले सुधारको आवश्यकता छ।
मागमा कमी आएको र ब्याङ्कमा पैसा थुप्रिएको, ऋणको माग नभएको, उद्योग व्यापार व्यवसाय 30-40% क्यापेसिटीमा चलिराखेको अवस्थाको बारेमा प्रष्ट रूपमा भन्यौँ र हाम्रो जुन विदेशी मुद्रा थुप्रिराखेको छ राष्ट्र ब्याङ्कमा त्यसलाई पनि कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरामा लामै छलफल भयो। हामी करिब करिब 3-4 घन्टा बस्यौँ। यसमा हाम्रा नेपाली प्लानिङ कमिसनका पूर्व उपाध्यक्षज्यूहरू पनि हुनुहुन्थ्यो, उहाँसँग व्यापक छलफल भएको छ र आजको एउटा प्रोडक्टिभ डिस्कसन भएर यसलाई फ्युचरमा अब हामी जुन सेकेन्ड जेनेरेसन रिफर्मको कुरा गर्दैछु त्यो सेकेन्ड जेनेरेसन रिफर्ममा नेपाली काङ्ग्रेसले र अहिले भएको हाम्रो संयुक्त सरकारले यो सेकेन्ड जेनेरेसन रिफर्म निजी क्षेत्रको साथ लिएर अगाडि बढाउनेछ भन्ने कुरामा हाम्रो छलफल भएको छ।